उदयपुरमा 4.3 म्याग्निच्युडको भूकम्प। ओली प्रचण्ड भेट, काङ्ग्रेस सहित चुनावी तालमेलको प्रयास। अमेरिकाले भेनेजुएलामा गरेको आक्रमणमा 40 जनाको मृत्यु। रासोपाभित्र उज्यालो खोज्न थाले कुलमान पक्ष। आज दिल्ली जाँदै प्रचण्ड। भेनेजुएलामा राष्ट्रपति मदुरो अमेरिकी सेनाको नियन्त्रणमा रहेको तस्बिर ट्रम्पद्वारा सार्वजनिक। आज सुनको भाउ तोलामा 2100 रुपियाँले घट्यो। चिनिया मुसाले अन्तरिक्षमै गर्यो गर्भधारण, पृथ्वीमा आएर जन्मायो बच्चा। रेसुङ्गा विमानस्थलबाट हप्तामा 4 दिन नियमित उडान। अमेरिकाले भेनेजुएलाका उपराष्ट्रपतिलाई बनायो अन्तरिम राष्ट्रपति। देशभर चिसो थप बढ्यो, ताप्लेजुङको पाथिभारा मन्दिर क्षेत्रमा हिमपात। हो दर्शकबिन, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकबिन, अमेरिकाले भेनेजुएलामा गरेको आक्रमणमा कम्तीमा 40 जनाको मृत्यु भएको न्युयोर्क टाइम्सले जनाएको छ। शनिबार अमेरिकाले राजधानी काराकास लगायतका सहरहरूमा आक्रमण गरेर राष्ट्रपति निकोलस मादुरो र उनकी पत्नीलाई नियन्त्रणमा लिएको थियो। उनीहरूलाई अमेरिकाले न्युयोर्क पुर्याएर हिरासतमा राखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रमणमा मानवीय क्षति नभएको बताएका थिए, तर न्युयोर्क टाइम्सले आइतबार प्रकाशित गरेको एक रिपोर्ट अनुसार अमेरिकी सेनाले राष्ट्रपति निकोलस मादुरोलाई अपहरण गर्ने उद्देश्यले भेनेजुएलामा गरेको सैन्य आक्रमणमा सर्वसाधारण र सैनिकहरू मारिएका छन्। नाम नखुलाउने शर्तमा भेनेजुएलाका एक वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै रिपोर्टमा भनिएको छ, अमेरिकी आक्रमणमा सर्वसाधारण र सैनिक सहित कम्तीमा 40 जनाको ज्यान गएको छ। अमेरिकी अधिकारीहरूले उक्त अखबारलाई बताए अनुसार आक्रमणमा ठूलो स्तरको हवाई अभियान समावेश थियो, जसको उद्देश्य भेनेजुएलाको हवाई परीक्षा प्रणाली निष्क्रिय पार्नु थियो ताकि त्यसपछि स्थल सेनाको परिचालन गर्न सकियोस्। 150 बढी अमेरिकी विमान प्रयोग गरी हवाई परीक्षा प्रणाली ध्वस्त पारियो। त्यसपछि सैन्य हेलिकप्टर मार्फत सैनिकहरू पठाएर उनीहरू मादुरो बसेको घरमा आक्रमण गरे, अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै रिपोर्टमा लेखिएको छ। अमेरिकाको व्हाइट हाउस वा पेन्टागनबाट मृतकको सङ्ख्या वा अपरेसनको पूर्ण विवरणबारे तत्काल कुनै सार्वजनिक पुष्टि भएको छैन। अमेरिकी सेनाले शनिबार बिहानै मादुरो र उनकी पत्नी मिसियाल फ्लोर्सलाई नियन्त्रणमा लिई भेनेजुएलाबाट बाहिर लगेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसलाई रातारात गरिएको सफल अपरेसन भनेका छन्। ट्रम्पले सुरक्षित, उपयुक्त र विवेकपूर्ण सत्ता हस्तान्तरण सुनिश्चित नहुँदासम्म संयुक्त राज्यले अमेरिकी भेनेजुएलाको प्रशासन सञ्चालन गर्ने बताएका छन्। हाल भेनेजुएलामा उपराष्ट्रपति डेल्सी रोड्रिगेजले कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी सम्हालेकी छिन्। न्युयोर्कको दक्षिणी जिल्लामा सङ्घीय अभियोजकहरूले शनिबार बिहानै अभियोग पत्र सार्वजनिक गर्दै मादुरो र फ्लोरेसमाथि अमेरिकामा लागु औषधि कोकिन तस्करी गरे लगायतका विभिन्न आपराधिक आरोप लगाएका छन्। आलोचकहरूले भने अमेरिकाको आक्रमणलाई अन्तर्राष्ट्रिय कानुनले उल्लङ्घन गरेको, अमेरिकी काङ्ग्रेसलाई छलेर गरिएको र यसले भेनेजुएलामा मात्र होइन समग्र क्षेत्रमै थप अस्थिरता निम्ताउने जोखिम रहेको चेतावनी दिएका छन्। दर्शकबिन, चुनावी तालमेलको प्रयासमा प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले छलफल तीव्र पारेका छन्। आज बिहान मात्र एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डबीच भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रिय सभा निर्वाचन तालमेल गर्ने विषयमा छलफल भएको हो। छलफलमा सहमति भए नभएको बारे सार्वजनिक भने भएको छैन। हिजो पनि ओली प्रचण्डबीच भेटवार्ताको तयारी रहेको थियो, तर प्रचण्ड काठमाडौँ बाहिर रहेकाले र प्लेन ढिलो भएर काठमाडौँ उत्रिन ढिलो भएपछि भेट हुन नपाएको एमालेका केन्द्रीय कार्यालयका सचिव डाक्टर भीम अधिकारीले जानकारी दिए। प्रचण्ड आइतबार भारतको नयाँ दिल्ली जान अगाडि ओलीसँग भेट गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा प्रमुख दलहरूबीच छलफल चलिरहेको बताउँछन्। प्रमुख तीन दल मिलेर चुनाव लड्न लागू भएको हो भने प्रत्यक्षमा उनले भनेका छन्, काङ्ग्रेसको तर्फबाट यस्तो प्रस्ताव आएको छ। नेता पुनले तालमेलको विषयमा छलफल भएको तर टुङ्गो लागि नसकेको पनि बताएका छन्। राष्ट्रिय सभामा 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20 मा सकिँदैछ। कार्यकाल सकिने लागेका मध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित हुन्। राष्ट्रपतिबाट मनोनितको हकमा सरकारको सिफारिसमा फेरि राष्ट्रपतिबाटै मनोनित हुन्छन्।
कोशी प्रदेशबाट 3 जना, मध्य प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना र लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिमबाट 2-2 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुनेछ। प्रमुख तीन दल एक्ला एक्लै लड्ने अवस्था नभएकाले तालमेलको प्रयास भएको नेताहरू बताउँछन्। काङ्ग्रेस र एमाले मिल्दा अन्तर्घातको डर भएको र काङ्ग्रेस र एमाले मध्ये जसले नेकपासँग तालमेल गरे तापनि अर्को पक्षलाई घाटा हुने अवस्था रहेकाले 3 वर्ष एउटै पक्षबीच तालमेलको प्रयास भइरहेको हो। दर्शकवृन्द, सुनचाँदीको भाउ आज घटेको छ। सुन आज तोलामा 2100 रुपियाँले घटेर तोलाको 2,60,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अस्ति शुक्रबार सुनको भाउ तोलाको 2,62,500 रुपियाँ रहेको थियो। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। चाँदी आज तोलामा 25 रुपियाँले घटेर तोलाको 4500 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अस्ति चाँदीको भाउ तोलाको 4525 रुपियाँ रहेको थियो। हस्त दर्शकबिन, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै सानो ट्रेनिङ खबरलाई पनि एक लाइक र सबैको माझ पुर्याइदिन एक सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको लागि पनि यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधानगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ? चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधानगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060